मर्निङ, सेवा, जय मसीह सबैजनालाई स्वागत छ मेरो अर्को भिडियोमा तपाईँहरूलाई। साथीहरू, तिनजनाले।
अचारको नाम के राख्ने त तैँले?
अचारको नाम प्रशंसा अचार राख्ने भनेर सोचेको, तर के गर्नु?
ए, ठिकै हो। प्रशंसा अचार है कान्छी?
प्रशंसा अचार राखौँ कि सोच्दैछु, होइन अब।
भनेर।
सुरु हुँदैछ यहाँ लसुन र अदुवा केलाएर। अनि मेरो चाहिँ अब सानो बिजनेस के भनौँ न, सानोबाटै त स्टार्टिङ गर्ने हो।
यो कायो चाहिँ किन दिएर?
अनि चिकन अचारबाट स्टार्ट गर्दैछौँ साथीहरू। अनि अब कस्तो हुन्छ, के हुन्छ, म तपाईँहरूलाई अपडेट गर्नेछु। अनि तपाईँहरूको साथ सपोर्ट चाहिँ चाहिन्छ मलाई हर पल हर समय। मेरो भिडियोलाई हेर्नुहोला अनि सेयर गरिदिनु होला। छौँ हामी, दिदीले काटिदिनु हुँदैछ यहाँ लसुन के।
गर्नु परेन यहाँ, म हेर्दैछु। त्यसमा किन गर्नु पर्यो भिडियो?
बोनलेस लिएको, हड्डीलेस मात्रै धेरै रहेछ, मासु चाहिँ यति। मलाई त घाटै घाटो हुन्छ कि साथीहरू। सपोर्ट गरिदिनु होला, यसो भिडियो हेरेर अनि अर्डर गरिदिनु होला। मेरो त्यस्तो ठुलो ठुलो डिब्बामा चाहिँ हुँदैन, यसो सानो डिब्बामा हुन्छ। चाहिँ उयो गरिसक्यौँ, अदुवा लसुनहरू पनि उयो केलाइसकेर अब धुने, कस्तो ब्लर आएको, धुने। अनि यहाँ चाहिँ मसलाहरू छ, ओभर महँगो छ, मलाई त घाटा लाग्छ क्या हो साथीहरू। अनि यहाँनिर ल खोर्सानी, ओ यत्रो पर्छ खोर्सानी, पर्दैन होला है खोर्सानी। आएको हालतमा हेर्नु, अदुवा लसुन, त्यहाँदेखि मान्छेको हालत उता बाहिर। अनि मेरो हालत त ठिक ठिकै छ।
ठिक ठिक, एकदम त ठिक छैन।
ल नि, अब यहाँनिर बाटो कसले बस्नु बनाउनु, ए बनाउनु कसले लगाएको हो तिनीहरू बसेको हो।
अब यो
के खाएपछि फेरि निस्किँदै
के अरे त ठुलो उक्ली जाने रहेछ, के गर्छ भयो?
हेरौँ न, निको हुन्छ हुँदैन।
कस्तो ठुलो उक्ली जान्छ, के गर्छ हौ?
धुवाले मारो।
ब्लेन्ड गर्ने हो क्या मिक्सरमा?
माइलीकोमा ग्राइन्डर छ, माइलीकोमा भ्यार्र पार्छ के। यो माइलीको बिजनेस हो, बिजनेस। माइलीले अचार बेच्ने अरे क्या, अचार, चिकन अचार।
70 मिनट खान्छ है यो यति पिस्दा।
सुन्नुभयो? माइली छोरीले चिकन अचार बेच्ने अरे। बुझ्नुभयो कि भएन?
लुम्साल बनाउनु आउँदैन रहेछ तिमीहरूलाई, के गर्नु?
चिकनको अचार बनाएर बेच्ने अरे।
त्यो त त्यो हो कि, तर लुम्साल बनाउनु जान्दैन रहेछ। ठुलो खरकुरोमा मसला।
त्यो उयो पक्कु भनेको होला बाउले नि।
त्यहाँ ल्वाङ समेत त्यहाँ सबै।
पक्कु हौ।
सबै त्यहाँ।
पक्कु भनेको।
म्यान मैदा पारेर अनि ठुलो खरकुरोमा
पक्कु क्या, त्यो मरमसला हालेर अनि ठुल्ठुलो पिस दामी हुन्छ।
त्यहाँदेखि मोटो खालको प्लास्टिकमा बुन्का मजाले गाँठो पारेर बाँधेर खरकुरोमै फेरि त्यो
यो पनि के हो पनि।
खरकुरोमै फेरि लुम्साल बनाउनु पर्छ बाबु, दुई पटक पल्टाउनु पर्छ।
तिमीहरूले बोक्राइसँग रहेछ छैन?
यो सब केरा हटाइदियो भने त यहाँ कस्तो उयो
बोक्रै बोक्रा त।
केही हुँदैन त्यस्तो अलिअलि।
ला साँच्ची बोक्रा बोक्रा छ त।
त्यो लुम्साल त कस्तो दामी हुन्छ बाबु।
साथीहरू, मासु खडाइसक्यो। यहाँ चाहिँ खोर्सानी अनि यहाँ चाहिँ पिसेर अनि यहाँ चाहिँ लसुनहरू उयो गर्दैछौँ। अनि यहाँ चाहिँ मेरो छोरी बेबी ला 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 हो, अँ ला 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 हो। ए बेबी ला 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 हे हे भनेको खै त हजुर क्वाक क्वाकले ऊ मम्मीलाई भन न उता।
मजाले त यहाँ पाएर मुती चाहिँ फोहोरीले त।
अँ, थाम्नु सकेन क्या बिचराले। मसला चाहिँ पाकिसक्यो, यहाँ यो चाहिँ पाकेको छैन। मुनि मुनि यहाँ हेर्ने दर्शक, यता पिस्ने, यो अब हालिदिने हो। हेरौँ, यस्तो तेलै तेल हुनु बनाउनु पर्ने रहेछ। म चाहिँ खोइ यसले के नाफा गर्छ कि घाटा गर्छ, अब यो बेचेपछि थाहा हुन्छ। अनि बनाएको यहाँ चाहिँ अब कस्तो भयो, यहाँ कलर चाहिँ यस्तो राम्रै आइरहेछ, मिठै छ हेर्दा चाहिँ, तर खाँदा चाहिँ कस्तो छ, बहिनीलाई चाहिँ टेस्ट आएन भन्दैछ। हेर्नु के गर्नु, बनाउनु चाहिँ अब मिठै बनाएको। अनि हालत बेहालत यस्तो छ, आँसु आँसु। मेरो हात किन पोलो मलाई थाहा छैन, गर्मीले मरियो। के को डब्बा हौ? कस्तो भयो आन्टी?
त्यो झोल चाहिँ नि।
त्यो त तेल त हाल्नै पर्छ त, सुक्छ पनि होला अहिले।
त्यो अहिले निक्लिन्छ।
रिभ्यू है, के पुगेन? पिरो, अमिलो, नुन के पुगेन?
बिचरा जसको दाँत छैन त्यसलाई नै रिभ्यू गर्नु लाग्यो।
चकिलो चाहिँ भएको छैन तेरो, नुन पनि अलिक लागेको छैन, चकिलो लागेको छैन, चकिलो भएको
उसले नुन ठिक्क भयो भन्दै थियो।
म त अलिक कम खाने बानी भएर
मलाई पनि ठिकै छ,
अमिलो लाग्यो आन्टी, अमिलो हल्का अमिलो हाल्यो।
हँ? अमिलो पनि छैन, चकिलो छैन।
मलाई ठिकै छ।
सुरुमा यसले बनाएको मिठो थिएन, फेरि दोस्रोमा बनाएको त्यो मिठो थियो। अमिलो पनि पुगेको छैन
देख्नुभयो मैले भनेको नि।
अमिलो पुगेको छैन।
यसमा नि।
अलिकति
मैले त्यो अमिलो खेर गएन मेरो हालेको
तैँले टिमुरहरू केही नलगाएको?
यहीँ छ हौ यहाँ।
मैले त
लगाएको कि, तर अलिकति मिस्टेक भयो क्या त्यो।
पिस्दाखेरि।
चाहिँ भुटेर उयो गर्नु पर्नेमा।
तैँले
यहाँ हेर्नु साथीहरू, यस्तो सुरुमै यस्तो भयो, अब के गर्नु।
तैँले कागती पनि थप्नुपर्छ, अलिक चकिलो बनाउनुपर्छ अनि मात्रै
नुन पनि हाल्नुपर्छ।
हल्का नुन पनि हाल्नुपर्ने छ।
हुन्छ नि।
दिदीको वाटर फास्टिङ टुट्यो।
सालेहरू पहिलो मैले बनाएको अचार, मैले मात्र होइन, मेरो बहिनीले अनि मेरो दिदीले बनाएको अचार हो। तपाईँहरूलाई पनि चाहिन्छ भने अर्डर गर्न सक्नुहुन्छ। अनि मैले चाहिँ यो प्याकेजिङ पनि एकदमै सानो डिब्बामा मैले उयो गरेको छु।
यहाँ हेर्नुहोस् बट्टा
अब म यो चाहिँ मेरोमा चाहिँ अहिले जोख्ने छैन नि त, अनि
कति रुपियाँ,
एउटा ठुलो बाजेले खाने चम्चीले त
म माथि गएर दाइकोमा गएर जोखेर लिएर आउँछु। अनि त्यसपछि कति हुन्छ के हुन्छ म फेरि देखाउने छु। अनि सानो डिब्बामा एकदमै, अनि प्राइस पनि कम्ती नै हुन्छ, धेरै धेरै पनि पर्दैन। तपाईँहरूलाई पनि म इच्छा छ भने अर्डर गर्न सक्नुहुन्छ है। मेरो प्याकेजिङ चाहिँ सानो छ, क्युट क्युट डिब्बामा छ साथीहरू।
कति रुपियाँ थियो त भन्नु
हेर्दै खाउँ खाउँ लाग्दछ। चिकन अचार हो, मेहनत चाहिँ धेरै नै लाग्दो रहेछ।
त्यो पनि।
अनि चिकन अचार किन महँगो हुन्छ भनेको, अनि त्यही भएर यस्तो हुँदो रहेछ होइन।
घाँटा दुइटा लगेर जोख्न सेम सेम हुन्छ कि हुँदैन?
अनि हामी चाहिँ जाँदैछौँ अब माथि दोकान डाँडातिर, अनि लाइन पनि छैन, त्यही भएर हाल मासुको रेसिपी बनाएको भोलिपल्टको दिन हो कि, अनि के के नमिलेर अनि यो चाहिँ त्यो दोकानमा लिनु गएको थियौँ।
म चाहिँ हालेँ अरू
अनि हामी चाहिँ अब जोख्ने, अनि त्यसपछि के हुन्छ हाल्ने साथीहरू भिडियो चाहिँ। साथीहरू सुन्दर शान्त आनन्द, हल्का मिटिङहरू गयो भने चाहिँ हल्ला हुन्छ। पहिलो पिरो चिकन अचार तपाईँहरूलाई खानु मन छ भने अर्डर गर्न सक्नुहुन्छ।
यो कपाल पर्छ भनेर डर लागिसक्यो मलाई।
अनि मैले चाहिँ भर्खरै स्टार्टिङ गरेको आजै हो साथीहरू।
मलाई नदेखा।
अनि मैले बनाउनु चाहिँ हिजोदेखिको बनाएको हो कि, तर यहाँनिर अब मरमसलाहरू के के अब फर्स्ट टाइम भएर अर्ग्यानिक आगोमा बनाएको साथीहरू, ग्यासमा पनि होइन, अब बनाएको।
आगोमा बनाएको
तपाईँहरूलाई खानु मन छ भने अनि मलाई सघाउनु हुने चाहिँ मेरो दिदी अनि बहिनी, कान्छी बहिनी। अनि दुईवटा चाहिँ अर्डर आइसकेको छ, दुईवटा बट्टा, दुई तिनवटा चार पाँचवटा चाहिँ अगाडि नै। अनि अब हामी चाहिँ यहाँ जोख्छौँ अनि स्टार्ट अनि गर्छौँ साथीहरू, प्याक गर्दैछौँ।
छ्या हेर न, यहीँ पो बुझ्नु लगाउनु नि क्या हो।
अनि यहाँ हेर्नु जोख्दैछौँ पनि।
किन कम भयो त?
खोइ ए त्यतिकै हाल्नु नि एकचोटि।
कता त्यतिकै हाल्ने?
27 अझै हाल्नु पर्ने, अझै हाल्नु न।
280 चाहियो। अनि यहाँ चाहिँ छोरीले डिस्टर्ब गर्यो नि त साथीहरू, अनि त्यही भएर अनि हामीले चाहिँ फटाफट फटाफट गर्न थाल्यौँ।
लास्ट यस्तो भएको छ।
अनि तपाईँहरूलाई पनि मन छ भने अर्डर गर्न सक्नुहुन्छ।
यो चाहिँ अब कति भएको छ भने 230 ग्राम।
अनि भर्खर स्टार्टिङ गरेको अनि तपाईँहरू कुन कुन ठाउँमा हुनुहुन्छ भिडियोलाई हेरेर अनि तपाईँहरूले इन्जोय गरिराख्नु भएको होला म आशा गर्दछु।
बट्टा चाहिँ न ठुलो न सानो भयो होइन। अनि यो यसमा चाहिँ 230 ग्राम चाहिँ हालेको छौँ। अब यो पैसा अब त्यही अनुसारले लिनु होला। बट्टा चाहिँ सानै छ। अनि अब हेर्नु न, मिहिनेत पनि दह्रो लाग्ने रहेछ।
अनि यस्तै छ, यसरी नै बित्छ कहिले भएर।
अनि अब तपाईँहरूलाई चाहिन्छ भने, खानु मन छ भने अर्डर गर्न सक्नुहुन्छ।
अब चाहिँ के गर्नु। अनि अचारको प्याकेजिङ चाहिँ यस्तो भएको छ। अनि म चाहिँ अब भिडियो पनि लामो भयो भनेर भिडियो एन्ड गर्दैछु।
जोख्ने आचारको बेला अनि यस्तै हो, हिजोदेखिको हो उयो चाहिँ मेरो चाहिँ यो मासु बनाएको अचार बनाएको चाहिँ भ्लग।
अनि तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला अनि लाइक सेयर सब्सक्राइब पनि गर्न नबिर्सिनु होला।
अनि आज चाहिँ हिजो चाहिँ के नमिलेर के नमिलेर भएन साथीहरू। अनि आज चाहिँ मैले एन्ड गरेँ।
अनि फेरि पनि म अर्को भिडियो लिएर आउनेछु।
अनि तपाईँहरूले मेरो भिडियोमा हेर्न सक्नुहुन्छ।
अनि अर्को भिडियोमा चाहिँ भेटौँला भनेर चाहिँ म बोल्दैछु।
अनि मेरो भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। फेरि अर्को भिडियोमा भेटौँला।
यति भन्दा मेरो भिडियोलाई म यहीँ राख्दछु।
Bye bye.
Bye bye.